शुक्रबार 5 तारिक जुनको दिन भारतको उच्च न्यायालयमा सुप्रिम कोर्टमा यी भारतवर्षभरि अल्झेर बसेका मजदुरहरू, पढ्नु गएका नानीहरू, बिमारीको लागि गएकाहरू, ट्रिटमेन्टको लागि गएकोहरू, तीर्थयात्रामा गएकोहरूलाई फर्काई आफ्नो आफ्नो स्टेटमा फर्किन नसकेर अल्झिरहेको छ। उनीहरूलाई साह्रो समस्या भइरहेछ र उनीहरू फर्किनु सकेको छैन भनेर चाहिँ केही सचेत नागरिकले उच्च न्यायालयमा PIL file गरेको थियो। त्यो फाइल अनुसारमा त्यो 5 तारिकको दिनमा त्यहाँका न्यायाधीशले सबै राज्यलाई सोधे, आफ्नो आफ्नो तिमीहरू कति कति राज्य कति कतिजना चाहिँ मान्छेहरू फर्किनुको लागि तयारी छ अहिलेसम्म भन्दाखेरि आफ्नो विभिन्न राज्यले आफ्नो आफ्नो हिसाब दिए तापनि पश्चिम बङ्गालको लिस्ट 1 तारिक जुनसम्म जसले आफ्नो जसको पास भए, जसको नाम आए उठे, तीहरू 6,82,000 मानिस फर्किनु चाहनेहरूको लिस्ट तयारी भएको छ। र यो 6,82,000 मानिसको फर्केर आउनुको निम्ति उनीहरूको लागि ट्रेनको व्यवस्था गर्नुपर्छ भनेर सुप्रिम कोर्टले भन्दैछ। तर अर्कोपट्टि 6,82,000 मान्छे फर्केर आएपछि जुन प्रकारको भयवा अहिले नै जति फर्किँदैछ त्यसरी कस्तो यहाँनिर त्राही त्राही पारिरहेको छ र अझै यो 6,82,000 मान्छे आउँदाखेरि झन् त्राही त्राही हुने अवस्था आउँछ। यस बेला चाहिँ हामीले चाहिँ कसरी यो चिजसँग यो रोगसित हामी यो कोरोनासँग हामी लडाइँ गर्ने भन्ने कुरा आइरहेको छ। र यस सन्दर्भमा हामी के भन्दैछौँ भनेदेखिलाई अहिले चाहिँ एमपी एमएलएहरूले चाहिँ दया गरिकन, चेयरम्यानहरूले चाहिँ दया गरिकन केन्द्र सरकारलाई यो निवेदन गर्नुपर्छ, रेल मन्त्रीलाई यो निवेदन गर्नुपर्छ कि रेल चाहिँ सही टाइममा आओस्, 20 घन्टा 25 घन्टा 30 घन्टा ढिलो होइन, कहाँ कहाँ लगेर रोकिदिनु होइन। रेलमा पानी, खाने पानीको व्यवस्था छैन, बत्तीको व्यवस्था छैन, फ्यानको व्यवस्था छैन, मान्छेहरू हाम्रो मान्छे मर्दैछ रेलमा, यो व्यवस्था गरिदिनुपर्छ भनेर चाहिँ हामीले भन्नुपर्ने हो। एमपी एमएलएहरूले, यी चेयरम्यानहरूले, यी इलेक्टेड मानिसहरूले र साथै अरू पनि मानिसलाई यो सहायता पुर्याउनु पर्छ भन्ने हामी सोध्छौँ। किनभने हो अहिले घरि युनिभर्सिटी अफ म्यासिगनको बायोस्ट्याटिक एन्ड एपिडेमिक डिपार्टमेन्टको हेड प्रोफेसर बर्मार मुखर्जीले जुन चाहिँ एउटा रिसर्च पेपर आज पब्लिस गरेको छ, त्यो रिसर्च पेपर 20वटा राज्य, भारतवर्षको 20वटा राज्यमा घुमेर आएर त्यसको पेपरको नाम छ lockdown effect on COVID-19 spread in India, national data masking state cover भनेर यसमा चाहिँ भनेको छ 6 देखि 19 लाख मानिस इफेक्ट हुनसक्छ। त्यसले गर्दा भारतवर्षमा यो लकडाउनलाई राम्ररी मेन्टेन गरेन भने यो भयो, यो अवस्था बिग्रेर जान्छ भनेर उहाँले भन्नुभएको छ। त्यसै सन्दर्भमा म यहाँ के भन्दैछु भने यति बेला यस्तो भयावह स्थिति तयारी हुँदैछ, त्यसले गर्दाखेरि अहिले पनि विभागको अधिकारीलाई जिम्मा लगाएर कोरोना सेन्टरहरू के अरे क्वारेन्टाइन सेन्टरहरू हेर्नुपर्ने, नेसनल के अरे बिमारीको सहायता गर्नुपर्ने कुरा आउँदैछ। यसमा त एनजिओहरूलाई अगाडि ल्याउनु पऱ्यो नि त, एनजिओहरू जानु पऱ्यो नि त। किनभने हामीले यो त्यसै कुरा भनेको होइन। 26 मेको दिन जलपाइगुडीमा 19वटा एनजिओ 56 जना मेम्बर लिएर मिटिङ गरेर त्यहाँ भनेको छ कि यो अहिले घरि जति पनि सरकारले चलाएको क्वारेन्टाइन सेन्टरहरू छ त्यहाँनिर खाना राम्रो छैन, बस्नु राम्रो छैन, पानी खानुको दबाई पानीको व्यवस्था भएको छैन। यसले गर्दाखेरि यो जम्मैको जिम्मेवारी चाहिँ अब एनजिओहरूले अघि आएर सहायता गर्नुपर्छ भनेर रिक्वेस्ट गरेको छ। कोरोना बिमारीबाट बचाउनको निम्ति कोरोना 19 प्रोटेक्सन डिपार्टमेन्टको हेड श्रीमान सुशान्त रोयले, उहाँ यसको डिपार्टमेन्ट हेड हुनुहुन्छ नर्थ बेङ्गालको, उहाँले हेर्दैछ यो कोरोनालाई, यो बिमारीको दबाई पानी हेर्ने काम गर्दैछ। र 27 मेको दिन जिटिएका अफिसियलसित उहाँको मिटिङ भयो, तर यहाँनिर उहाँले रिक्वेस्ट गर्नुभएको छ एनजिओले केही नभए पनि 1 महिनाको लागि पनि क्वारेन्टाइन सेन्टर चलाइदियोस् या 2 महिनाको लागि चलाइदियोस्, जसले गर्दा त्यहाँनिर मानिसले सही दबाई पानी, सही खानापिना, सही बस्ने व्यवस्था मिलोस् भनेर उहाँले एकापट्टि रिक्वेस्ट गर्दैछ। तर हाम्रो यहाँ चाहिँ के हो भने यहाँको एनजिओले गएर डिएमलाई हात जोडेर हामी त एनजिओ कि यति वर्षदेखि माया हामी दुःखको मान्छे, दुःख पाएको मान्छेलाई हेर्दैछौँ कि, त्यसले गर्दा यो कोरोना भाइरसले बिरामी भएको बेलामा यो मान्छेलाई हामी सहायता गर्छौँ नि भनेर हात जोडेर पो जानुपर्छ, उसलाई बोलाउनु पर्ने भए त।
फेरि उल्टा गएर हाम्रो एनजिओ के गर्छ, बाहिर आएर म्याडमले भन्नुभएको छ कि, म्याडमले भन्नुभएको के, म्याडमले भनेको छ, म्याडमको हामी टेन्डर माग्नु गएको हो, छोराको एडमिसन गरिदियो भन्नु गएको हो, यहाँको मान्छेको रक्षा गरिदेऊ, हामी गर्छौँ, तिमी सक्दैनौ, तिम्रोमा क्षमता छैन भनेर भन्नु गएको। त्यसले गर्दा म एनजिओलाई भन्छु, तिमी टेन्डर गर्नु गएको, दुई नम्बरी गरेको छ, मेरो त यहाँ रेकमेन्ड गरिदेऊ भन्नु गएको होइन है, तिमी यहाँको मान्छेलाई बचाउँ भन्नु गएको, तिमीहरू त्यही प्रकारले भन्नुपर्छ। यदि साँच्चै नै तिमीलाई यो जग्गाको माया छ र यहाँको मान्छे नमरोस्, यहाँको गाउँठाउँमा यो जुन चाहिँ कोरोना ले भयावह स्थिति तयारी गरेको छ, यो चिजलाई हामी कसरी रोक्ने, हाम्रो मान्छेलाई कसरी बचाउने, हाम्रो यो गाउँठाउँलाई यो एकाअर्कासँग नराम्रोपन जुन चाहिँ एउटा अमिल्दोपना आउँदैछ, एउटा तल्लो घर माथिल्लो घरमा जुन एउटा नराम्रोपन आउँदैछ, यो चिजलाई कसरी रोक्ने? हाम्रो घर गाउँमा होम क्वारेन्टाइन बनाउन सक्ने क्षमता छैन र यिनीहरूलाई कसरी मिलेर गाउँको यो बिरामीलाई हामीले कसरी, हामीले भन्दैछौँ नि सोसियल डिस्टेन्स होइन, फिजिकल डिस्टेन्समा विश्वास गर्नु, सोसियल डिस्टेन्स होइन। हामीले जुन चाहिँ सोसियल डिस्टेन्स गर्दैछ यो होइन, फिजिकल डिस्टेन्सबाट हामीले बचाउनुपर्छ। र अहिले पनि हामी भन्दैछौँ, जबसम्म हामी एक भएर यो मानिसहरूलाई रक्षा गर्नुको लागि कम्मर कस्दैनौँ, यो कोरोनाको सङ्घर्षमा हामी अघि निक्लिँदैनौँ, तबसम्म कहिले पनि हुँदैन। अरू हेर्नुहोस् न, नेताहरू त हिँडेको हिँडेको छ त, मुखमा कोनिके लगाएर बसेन, तिमीहरू पनि चुप लगाएर। यहाँ भनेको छ, रिसर्च स्कलरले भनेको छ, जति सक्दो लकडाउन मेन्टेन गर, लकडाउन मेन्टेन गर, तिमी एकाअर्कासँग भेट नहुव, नानीहरूलाई ननिकाल बाहिर, चिजबिज किन्नुको लागि घरिघरि बाहिर ननिक्ल, एक खेप निक्लेर जे एकदमै खाँचोसम्म निक्ल भन्दैछ भने हामी त्यो कुरालाई रक्षा गरौँ। किनभनेदेखिलाई हाम्रोमा यहाँ यो खालको रोगको सङ्क्रमण बढ्यो भने हाम्रो यहाँनिर कुनै प्रकारको केही सहुलियत छैन, न अस्पतालको सहुलियत छैन, दबाई पानीको, न केही, न गाडी, न बाटो, न केही न केही। त्यसले गर्दा हामी हाम्रो मान्छेको मर्दै गरेको हेर्नु मात्रै पर्छ, अरू केही गर्नु सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो मान्छेलाई मृत्युको मुखदेखि बचाउनको निम्ति सम्पूर्ण जनसाधारण अघि आउनुपर्छ। र म एनजिओलाई भन्छु, तपाईँहरू कम्मर कसेर यहाँ भनेको छु, सुशान्त राईले भनेको छ, जसले यो सहायता गर्नु चाहन्छ उनीहरूले हामीलाई फर्मल एउटा लेखेर एप्लिकेसन गर्नुहोस्, हामी सरकारबाट रेकमेन्डेसन गरेर तपाईँहरूलाई 2 महिनाको लागि क्वारेन्टाइन चलाउने जिम्मेवारी लाउँछौँ भनेको छ। त्यो तपाईँहरूले गर्नुहुन्छ भन्ने आशा राख्छु। साथै सम्पूर्ण जनसाधारणले यो महामारीमा सङ्घर्ष गरेर यो महामारीलाई जित्नुपर्ने हाम्रो लागि च्यालेन्ज भएको छ। यो च्यालेन्ज हामी एक्सेप्ट गरेर जित्नुपर्छ भन्ने म माग गर्छु।